सबै साथीहरूलाई देशको बागडोर सम्हाल्न तयार हुनको लागि म यही।
फाइल खोल्नु के का लागि रहेछ? सुनकाण्डमा देख्यौं फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौं।
चर्को भाषण, आक्रामक शैली, सरकारमा जाँदा गरेका राम्रा काम र उनका विभिन्न मुद्दाहरूले गर्दा नेपालका सबैभन्दा चर्चा, समर्थन र आलोचित पाएका व्यक्ति मध्येका पनि एक हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने। पछिल्लो 3 वर्षदेखि यदि कसैको अत्याधिक चर्चा थियो त त्यो हो रवि र उनको पार्टी। पूर्व पत्रकार रवि लामिछाने हालका रासोपाका सभापति हुन्। उनले पत्रकारिताका समयमा भ्रष्टाचार, अन्याय र पीडितको आवाज उठाउने कार्यक्रम चलाए, जसले उनलाई घर घरमा चिनायो। पत्रकारिता गरिरहँदा उनको लोकप्रियता यतिसम्म चुलियो कि धेरैले उनलाई राजनीतिमा आएर फोहोर बढाल्न आग्रह समेत गरे। त्यही भएर हौसिएका रविले अन्तत विक्रम सम्वत 2079 असाढ 7 गते जनताको भेला गरी राजनीतिक दल खोली आसन्न चुनावमा होमिने घोषणा गरे र त्यसको केही दिनपछि निर्वाचनमा गई दल दर्ता समेत गराए। 2079 मङ्सिर 4 गतेको चुनावमा उनले अत्याधिक मत मात्र प्राप्त गरेनन्, पार्टीले नै 21 सिट जिती राजनीतिमा तरङ्ग ल्याए। 5 महिना अघि मात्र खोलिएको दलले अप्रत्याशित रूपमा फैलिँदा अरू दल खुम्चिँदा वास्तवमै अपत्यारिलो अपुष्ट समाचार झैँ सबैलाई लाग्यो। तर रासोपाको 21 सिटले के संकेत गर्यो भने आम नेपाली जनता परम्परागत राजनीतिक दलबाट वाक्क भएको र जनताले नयाँ अनुहार सहितको एक वैकल्पिक राजनीतिक दल खोजेको भन्ने भयो। चुनावपछि बनेको तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारमा रवि उपप्रधानमन्त्री तथा गृहमन्त्री भए। गृहमन्त्री रहँदा उनले आक्रामक शैलीमा काम गर्दै थिए। त्यही बीचमा सर्वोच्च उनको दोहोरो नागरिकताको बारेमा परेको मुद्दाको फैसला सुनायो। 2079 माघ 12 गते अदालतले सुनाएको फैसलामा रवि लामिछानेले अमेरिकामा नागरिकता त्यागेपछि उनले कानुनी प्रक्रिया पूरा नगरी फेरि नेपाली नागरिकता लिएनन् र त्यसैले उनी वैध नेपाली नागरिक मानिँदैन भन्दै फैसला सुनाउँदा उनको सांसद र मन्त्री पद पनि खोसियो। त्यतिखेर पत्रकारहरूले लिएको एक अन्तर्वार्तामा आफू अनागरिक भएको गुनासो समेत रविले पोखेका थिए। उनको सांसद पद गुम्दा उनले जितेका क्षेत्र चितवन 2 सांसदविहीन भयो। निर्वाचन आयोगले चितवन 2 मा उपनिर्वाचन गरायो र रवि लामिछाने नेपाली प्रचलित कानुन अनुसार नागरिकता लिए र फेरि चुनावमा सांसद पदको उम्मेदवारी दिए। उपनिर्वाचनमा रविले आफ्ना प्रतिद्वन्द्वीलाई यसरी हराए कि मानौ उनीहरू प्रतिद्वन्द्वी नै थिएनन्। रवि अत्याधिक मत ल्याई फेरि प्रतिनिधि सभा सदस्य बने। उनी फेरि सांसद बनेपछि फेरि प्रचण्डको सरकारमा उनी दोस्रो पटक उप प्रधानमन्त्री तथा गृहमन्त्री भए। गृहमन्त्रीको पद सम्हालेसँगै उनी फेरि आक्रामक शैलीमा काम गर्न थाले र यही बीचमा उनको सहकारी मुद्दाको छानबिन चल्दै थियो। यसै बीचमा प्रचण्ड सरकार ढलेसँगै रविको गृहमन्त्री पद पनि गयो। त्यसपछि सुरु भयो रविको जेल यात्रा। सहकारी ठगी, आर्थिक अनियमितता मुद्दा खेपिरहेका रविलाई सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलायो। अन्तत रवि जेल जान बाध्य भए। अहिले रवि धरोटीमा छुटेका छन्। उनको रफ्तार यस्तो छ कि उनी भोका र घाइते दुवै बाघ हुन्। उनले बालेनलाई समेत रासोपामा भित्र्याएनन् मात्रै बालेनलाई सरकारको नेतृत्व गर्न दिने र आफू पार्टी चलाउने सहमति समेत। यसरी आफै जाउँ, आफै कमाउँ र आफै खाउँ अन्य दलका नेताहरूको सिद्धान्तलाई लत्याई उदाहरणीय बनेका छन् रवि। रविले बालेन सँगसँगै कुलमान पनि एकताको प्रयास गरेका थिए, तर त्यो सफल भने हुन सकेन। 12 दिनसम्मको निरन्तर प्रयास चलिरहँदा पनि अन्तत कुलमानलाई रविले साथै राख्न भने सकेनन्। पत्रकारिता गरेर राज्यलाई खबरदारी गरिरहेका रवि एक्कासी राजनीतिमा छिरेनन् मात्र दुई दुई पटक उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत हुन भ्याए। उनी गृहमन्त्री बन्दाखेरि नै भुटानी शरणार्थी चर्चामा आएको हो।
उनले कान्तिपुरका मालिक कैलाश सिरोहियालाई पनि नक्कली नागरिकता लिएको भनी जेलसम्म ताने। कतिले यस्ता केसलाई स्वाभाविक भने भने कतिले राजनीति प्रतिशोध साधिएको समेत भने। किनकि रवि लामिछानेले 12 भाइ पत्रकारले मलाई दुःख दिएको र 12 भाइले नै यस देश उनीहरूको इच्छा अनुसार चलाइरहेको आशय सहितको वक्तव्य समेत एक पत्रकार सम्मेलन कार्यक्रममा भनेका थिए। ती 12 भाइ मध्येका एक थिए कैलाश सिरोहिया। रविको प्रशंसा र आलोचना दुवै समानान्तर रूपमा अघि बढेका छन्। रविका प्रशंसकले रबीलाई एक नयाँ वैकल्पिक शक्तिका रूपमा हेर्छन् भने आलोचकले रबीलाई एक सहकारी ठगी र अमेरिकी एजेन्ट समेत भन्ने गर्छन्। यो आरोप प्रत्यारोपले कतिका सार्थक पाउँछ त्यो आगामी दिनहरूमा नै थाहा होला। तर अहिलेको नेपाली परिवेशमा एउटा होइन, दुईटा होइन, तीनटा होइन, सयौं रवि उदाउनु पर्ने खाँचो छ। हामी कसैका मान मर्दन गर्दैनौँ, सबैलाई सम्मान नै गर्छौँ, कसैप्रति घृणाको भाव फैलाउँदैनौँ, फेरि कसैका पक्ष पोषण वा अकारण आलोचना पनि गर्दैनौँ। तर बलात्कारी, भ्रष्टाचारी र राष्ट्रघातीप्रति हामी निर्मम हुन्छौँ। तपाईहरूलाई यो संक्षेपीकरण सामग्री कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला, ताकि आगामी दिन हामीलाई विस्तृत सहितको सामग्री ल्याउन हौसला मिलोस्। हाम्रा भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब्सको पनि आशा गर्दछौँ।